Guys, welcome to my vlog. म चाहिँ आज दसैँ लागिसक्यो मलाई, अनि म चाहिँ आज गाउँतिर जाँदैछु। अनि उताबाट भिडियो बनाउनु मैले चान्स तर्खर पाएन, त्यही भएर बनाउँदैछु। अनि म चाहिँ डाइरेक्ट महेन्द्रनगर जाँदैछु, त्यहाँबाट अनि कता हुन्छ हजुरलाई भन्नेछु। भ्लग चाहिँ धेरै लामो बनाउनु हुँदैन, किनकि अब वहाँ गएपछि इन्टरनेटको कनेक्सन अलिक कम नै हुन्छ, त्यही भएर म चाहिँ धेरै बनाउँदिनँ। यति हो है त। ल अहिले चाहिँ यहाँ पुग्यौँ। यो चाहिँ कुन ठाउँ हो म थाहा पाउँदिनँ। म चाहिँ मूत्र विसर्जन गर्न चाहिँ निस्केको। यो ठाउँ चाहिँ खासै थाहा चाहिँ छैन है मलाई है, ठाउँ चाहिँ खासै थाहा चाहिँ छैन मलाई। जाँदैछु है, के गर्नु। फाइनली कर्णाली पुल पुगिसक्यो है। ल हामी आज कहाँ जाँदैछौँ, कहाँ जान लाग्यौँ भन भाइ? हामी आज बजार जान लाग्यौँ अटोमै। अटो त रुक्यो त, सुरु भयो अब। टिटिट टिटिट। अहिले चाहिँ हामी महेन्द्रनगर मार्केट भिजिट गर्न गएको छौँ। Here with my भान्जा। हाई भन त, हाई भन न। मेरो भान्जाहरूसँग छ। हामी छौँ महेन्द्रनगर, महेन्द्रनगर तहल्ला नगरमा छौँ हामी। हाम्रो यात्रा महेन्द्रनगरदेखि अब
अब भलग सुरु भयो।
भलक दार्चुलासम्मको हुन्छ। अनि शुभ बिहानी। हामी चाहिँ अब इन्डियाको रोड हुँदै जान्छौँ। हाम्रो अङ्कलजीले उहीँ छाड्नुहुन्छ। ल अब बस पार्कमा भेटौँ है इन्डियाको। यो चाहिँ महेन्द्रनगरको हाइवे, नेपाल भारत सहयोगद्वारा। अब त्यो पिलर आउँदैछ त्यहाँ पारि। महेन्द्रनगरको म्युजियम, म्युजियम। इन्डियाको भाइब्स, इन्डियाको भाइब्स यही हो। इन्डियाको भाइब्स, इन्डियाको भाइब्स गाइस। चाहिँ भइसकेको छ। उता चाहिँ भिडियो बनाउन चाहिँ मिल्दिनँ, त्यही भएर हामी यतैबाट सतर्क भएर जाँदैछौँ। यी पोल इन्डिया नेपाल हेर्न सक्नुहुन्छ तपाईँले है त। ल इन्डिया क्रस भइसकेका छौँ हामी, हेर्न सक्नुहुन्छ। लामो दूरीपछि यहाँ चाहिँ मेरो भान्जी, यो चाहिँ मेरो दाइ भनाउँदो। मलाई यहाँ इन्डियाको बाटो ल्याएर मलाई चेकिङमा डह्रो फसायो अहिले। अझै यहाँ चेकिङ छ, सरी गाइस।
बनाउन बनाइएमा यहाँ भनेको बनाइदिउँ भयो।
कहाँ मेरो पछि हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ महाकाली नदी हो। अनि यो चाहिँ इन्डियाको ऊ हेर्न सक्नुहुन्छ यहाँ। के यो आज मौसम पनि राम्रो गरेको छैन, त्यो कारणले सिन इङ्ग्लिस नबोलौँ, त्यो भ्यूहरू राम्रो पनि आएको छैन। सुन्दरता जुन यसको सुन्दरता हो त्यो असली आएको छैन। अनि हामी अब नेक्स्ट उसमा जान्छौँ, उसमा त्यहाँ गएर खिच्छौँ, फेरि खिच्छौँ खिच्दैनौँ थाहा छैन। अब क्यामराम्यान मेरो यो दाइ हो क्या र, खिचिन्छ खिचिँदैन है। हाम्रो गाडी कहाँ गयो, रेडी भइसक्यो होला। ल महाकाली नदी तर्दै गाइस। अहिले चाहिँ हामीले कटिसक्यौँ।
ट्रेन हिँड्ने पटरी। कब रात? कब मुझे 4 बजे उठ गया थे। कब हेर्न सक्नुहुन्छ भ्यू। हामी चाहिँ बादल माथि बादल माथि माथि आउन लागिसक्यौँ। हेर्न सक्नुहुन्छ गाडी पछि एउटा गाडी अर्को आउँदैछ। र नास्ता खान आएका छौँ। आलु पराठा, आलु पराठा चेक यत्रो छ यहाँ, हेर्न सक्नुहुन्छ यसको यो आलु पराठा यत्रो छ। अनि यहाँ चाहिँ के छ, यो मटर, यो रायता, प्याज। हामी चाहिँ यहाँ नास्ता खान चाहिँ रुकेको थियौँ। अनि हामी आउने गाडी यही हो। नास्ता चाहिँ खाइसकेको छौँ हामीले, पराठा खायौँ। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ इन्डिया पहाडै पहाडले घेरिएको यो मेरो सहर भन्छ। ल अब खाना खान चाहिँ कहाँ रुक्छ होला? खाना खान रुकेपछि अब उहीँ भेट्नेछौँ, किनकि चार्ज पनि सकिन लागिसक्यो गाइस है त। हामी चाहिँ अहिले जाममा फसिसकेको छौँ, हेर्न सक्नुहुन्छ बाटो त्यहाँ खुल्दै छ। अनि हामी चाहिँ यहाँ बसेका छौँ, हेरिरहेछौँ। तर कति लामो छ यार त्यसको ऊ पनि, पानी निक्लिरहेछ। हाम्रो गाडी यहाँ छ। हामी चाहिँ इन्डियाको बजारमा पुगिसक्यौँ फाइनल्ली। बजार देख्न सक्नुहुन्छ, रमणीय छ ठाउँहरू। अहिले आउँछ है, अहिले आउँछ, अहिले आउँछ बजार, अहिले आउँछ, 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 आयो। घर दामी दामी छ हो। यो घरमा छोरी पटाउनु पायो भने त आमामामामा माला माला हुन्थ्यो होला यार। आउँदैछ त, खै कहाँ गयो त बजार? भारत कालगीत जनता। हामी चाहिँ अहिले रिल्स गर्दैछौँ, यहाँ फोटोसुट भइरहेछ। अनि यहाँ वा भ्यू। अहिले चाहिँ हामी पिथौरागढ पुग्यौँ। यो चाहिँ पिथौरागढको बजार, साह्रै रमणीय। अब काठमाडौँ आइगयो यार। पिथौरागढको भ्यू। जय बजरङ्ग बली। अब चाहिँ धेरै छैन, अब चाहिँ हामी आफ्नो डेस्टिनेसनमा पुग्न लागिसकेका छौँ। Destination is near. उता चाहिँ नेपाल हो, उता पछिल्लो पाहाडदेखि नै यो चाहिँ इन्डिया। हामी चाहिँ इन्डियाको बाटो हुँदै गइरहेको छौँ। महाकाली नदी देखिरह होला तल, अहिले देखिन्छ है, अहिले देखिन्छ। जेनजी पुस्ताको हेड श्री श्री अरविन्द सिंह खातीजीले टायर चेन्ज गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वमा यो काम हुँदैछ, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ आउँदा आउँदै टायर चाहिँ पङ्चर भयो।
यात्रा यहीँ समाप्त भयो। यहाँदेखि हो यात्रा। हामी चाहिँ अहिले फाइनली दार्चुलामा छौँ अनि
फाइनली दार्चुला पुगियो।
फाइनली पुगियो। त्यसपछि अब हामी उता इन्डियादेखि उता जान्छौँ। त्यहाँ चाहिँ एकदम झमला रहेछ। मेरो यो ठुलो ब्याग भयो कि त्यही भएर सब पुरानो कपडाहरू थिए, त्यो यहीँ छोड्ने भनेर।
ल म बुढो जाने हो त।
फाइनली हामी चाहिँ हाम्रो होम टाउनभित्र प्रवेश गरिसकेका छौँ। साह्रै झन्झट, साह्रै झन्झट र झमेला भएको छ। के गर्नु, यस्तै रहेछ। मलाई कैदी जस्तो बनाएर मेरो सब चेक गराइयो। महाकाली नदी। दुई भाइ तपाईँ पुगिसकेका छौँ हाम्रो होम टाउनभित्र।
अहिले त गरिसकेको छ।
अझै त त्यस्तो धेरै त छैन, थोरै छ। अनि अब पुगिसक्छौँ चाँडै। मिट you सुन भन्ने जस्तै आजको भ्लग लिन सकिन्छ। Next part coming to the next point. बिहानीको सुरुवात भइसकेको छ। यहाँ हामी जाँदैछौँ इन्डियातर्फ। हामी चाहिँ कहाँ गल्लीमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल हो, यो चाहिँ नेपाली हो। र हामी जाँदैछौँ दार्चुलाको डन। अनि यहाँबाट देखिने सिनहरू हेर्न सक्नुहुन्छ त इन्डिया, यी झरनाहरू। अझ मेन झरना त बाँकी छ गाइज। मेन झरना हामी एक दिन फेरि टाइम मिलाएर अवश्य जानेछौँ। हेर्न सक्नुहुन्छ इन्डिया। अब बोर्डर पारी पुगेपछि बनाउँला है हामी। ल चाहिँ केटाहरूको कपाल काट्न आएको छौँ यहाँ, हेर्न सक्नुहुन्छ। न्यू स्टाइलको काट्न लाग्छन्। अनि उता चाहिँ इन्डिया खोला देखिरह होला, अहिले जान्छौँ होला। अनि उता इन्डियाको पुल। अभी जाएंगे हम उधर, ठीक है। ल अब मेरो पालि, म चाहिँ दाढी साडी मिलाउँछु हल्का फुल्का। मेरो यहाँ दाइले मिलाइदिनुहुन्छ यहाँ, बडे भैया, बडे भैया मिला देंगे मेरे। कैसे मिलाते देखते हैं। हमारा फाइनल लुक आ चुका है गाइस, देख सकते हो आप। फाइनल लुक कर दिया है भाई साहब ने, एकदम क्लीन क्लीन चटाचट कर दिया। यो चाहिँ हाम्रो इन्ट्री पोइन्ट, यो चाहिँ नेपाल इन्डिया जोड्ने पुल भयो। अनि उता इन्डिया, यता नेपाल। अनि यहाँ चाहिँ चेक गर्छन् भन्सारमा, यहाँ सब चेक गर्छन्, सब छानबिन चेक गर्ने गर्छन्। Welcome to Nepal. हाम्रो सवारी लागिसकेको छ। उता चाहिँ इन्डिया महाकाली। अब चाहिँ हामी नेपालदेखि चाहिँ जाँदैछौँ। म फर्स्ट टाइम नेपालदेखि नै आफ्नो गाउँ जाँदैछु। अनि धेरै पछि चाहिँ नेपालको रोड बनिएको छ होइन। अनि त्यही भएर अब हेर्न सक्छ भिड। आमामामाम हेट, सुरु भयो, सुरु भयो यात्रा है। हामी चाहिँ ट्रलीमा बसेका छौँ होइन, हेर्न सक्छ ट्रली। यी मेरो चाहिँ भाइहरू यहीँ छन्। अब कतिको रमाइलो हुन्छ हेर्दै गर्नुहोस्। ल बाई गाइज। भ्यू वाउ, यहीँदेखि हुँदै जाँदैछौँ हामी चाहिँ नि। बाटोको त कुरा नगरौँ है, बाटोको त मार्केट खाछ बाटोले। झरना चाहिँ आउन बाँकी छ, हेर्न सक्नुहुन्छ। बाटो छ एकदमै डर लाग्दै भिरालो भिलारो लाग्दो बाटो छ। अनि उता इन्डिया र हाम्रो पछाडि अर्को एउटा गाडी पनि आउँदैछ। ट्रलीमा हेर्न सक्छ मान्छे, हामी पनि ट्रलीमै छौँ। यिनी भाइ छन् ढल्ला जस्तो पनि भएको छन्। यस्तो डेन्जरस एडभेन्चर गर्न मन छ भने हाम्रो सुदूरपश्चिम दार्चुलामा आउँदा हुन्छ हजुरहरू, हेर्न सक्नुहुन्छ है। के गर्नु गाइज, के गर्नु, गाउँले चाहिँ मान्छे परियो, घर जाँदा राम्रो बाटो पाइँदैन र गाडी पनि पाइँदैन। के गर्नु, नेपाल हो हाम्रो। अहिले रोकियो गाडी, रोकियो अहिले। उता इन्डियाको भ्यू, यो यसको ढेल। के गर्नु, यस्तै छ है।
हामी चाहिँ अब नेपालको दोस्रो, पहिलो त कुन हो थाहा छैन, तर दोस्रो लामो पुल चाहिँ हाम्रो गाउँमै छ है। ठाउँ पो विगत हो त, विभिन्न त आविष्कारहरू त यहीँ भएका छन् नि त। मान्छेले भन्न पो सुदूरपश्चिमको ट्रोल चाहिँ धेरै भएको देख्छु मैले। त्यो विकास छ त छ नि, तर धेरै छ, तर लिमिटमै छ फेरि विकास। तर हामीलाई यसैमा नै खुसी छ क्या हामीलाई, हामी यसैमा खुसी छौँ। पहिला म यहाँदेखि 12 वर्ष भयो म यहाँदेखि गएको। म जाने बेला बल्ल बाटो बन्दै थियो, अहिले बनिसक्यो, त्यति राम्रोसँग बनेको छैन। हेर्न सक्नुहुन्छ यी दोस्रो नेपालकै दोस्रो पुलको स्मरण भन्छ के भन्छ त्यो गरेर अवलोकन गरेर हामी हाम्रो गन्तव्यसम्म लागिसक्यौँ। गाडी चाहिँ त्यहाँबाट यता आउनुभन्दा हामी घुमेर पनि आइसक्छौँ भनेर हामी यहाँ आएको हो गाइज। त्यसैले म राखेँ, चार्ज सकिन लाग्यो मेरो। अब उहीँ घर पुगेपछि अन गर्छु ल। मेरो साथमा मेरो भाइ र म। बाई। वाट्सअप हामी पुगिसक्यौँ, फाइनली हामी पुग्न लागिसक्यौँ। हेर्न सक्नुहुन्छ तपाईँ, तल बाख्रा छ। अनि हामी चाहिँ अब बिस्तारै बिस्तारै आइरहेछौँ। भिर पाखा हेर्न सक्नुहुन्छ, सुरु भयो। साइडमा मेरो हात देखिया होला, मेरो हातलाई इग्नोर गरेर तपाईँले भिडियोको रमणीय लिनुहोस् है त। ल है, अब त लास्ट हो, घर पुग्ने बेला लास्ट बनाउँछु, त्यसपछि यो भ्लग इन्डिङ हुन्छ। तर अपलोड चाहिँ कहिले हुन्छ I don't know, and he also don't know. Yeah he fucking car. Finally भन्ने के, फाइनली भन्दा भन्दा हामी घरै पुगेको छैनौँ गाइस, अट्के अट्के छौँ। फेरि अब यहाँ एउटा स्टपमा चाहिँ रोकेको छ। अब कति छ, अब हाम्रो भाइले भन्नुहुन्छ कति छ भाइ?
अझै छ 1 घन्टा।
अझै 1 घन्टा छ भन्दै हुन्छ गाइस। अब के गर्नु, अब पहाडको यात्रा भस्मिक गाह्रो, अनि के भन्नु अब हेर्न सक्नुहुन्छ सुनसान, उता इन्डियातिर पनि अन्धकार भइसकेको छ। हामीलाई कति बेला पुगाउने हो थाहा चाहिँ छैन, अत्तो पत्तो पाएको चाहिँ छैनौँ। राति पर्न लागिसक्यो, हिँडिसक्यो यहाँको बस, यहाँबाट दार्चुलाको बसमा। यहाँ चाहिँ अब स्टपमा छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन। ल अब या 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 हामी पुगिसक्यो गाइस फाइनली।
उधर देखो, ये हमारा गांव।
उधर देखो हाम्रो होम, ये हमारा गांव है और ये हम बहुत कष्ट करके हम आए हैं गाइस। क्या बताऊं आपको, हमारी गांड फटी पड़ी है और इसी गांड से पसीना आ रहा है। पता नहीं मेरी हाथ की माँ छूट गई गाइस, क्या करूं, जाना तो पड़ेगा ही। देख सकते हो।
क्या भन्नु यार,
अब अन्तिम अन्तिम समयमा आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ खेच्चर। हामी अन्तिम समयमा अब यो चाहिँ हाम्रो लास्ट स्टप हो।
छ भन त पहिले आइ आइहाल्यो।
1500 दियो
त्यसपछि आइहाल्छ हाम्रो ठाउँ चाहिँ आइहाल्छ।
हजार रुपियाँ है त।
यो चाहिँ हाम्रो कहाँको है, कहाँको हो तोहर, यो चाहिँ तोसरपानको, हामी चाहिँ सुनसेलाको है।
के भन गाडीको मालिकले एकजना छ भने एकजना काटे यो ठुलो हुने त मेरो
ल ढोकरा, ल फाइनली म भेटिसकेँ, घर पुगिसकेँ गाइस। तपाईँ हेर्न सक्नुहुन्छ मेरो सुड्डा राजा यहाँ छन्, मेरो ठुल्बा। हाई भन, हाई। कोही नो भलग बनाउनु मुई, मेरो ठुलो मम्मी। ल मुई, अरे म पुगिसकेँ। ल guys, tata bye bye, see you.